गीतभित्रै कसरी कसरी कसरी, अब कसरी भन्ने, कसरी कसरी त त्यही त कसरी। यो सानो एउटा फुच्चेले फेक मारिरहेको थियो, त्यो चाहिँ सुनि लाग्यो यस्तो भाँडामा कसरी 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 तेरा बाजे यसरी यसरी। राजेश हमाल दाइ नाच्छन् फेरि किन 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 किन, अब किन किन लगेर पसलको अगाडि उभ्याइदिनु पर्ने, किन किन भन्छ, मान्छे जान्छ सामान किन्दै जान्छ। कस्तो कस्तो क्वेसन क्या, कसले देला धन मलाई, कसले देला धन, त्यसलाई कसले देला हामीलाई के थाहा। यहीँ हरिविष्ण दाइले फोन गरेर बोलाउनुहोस्, आर्थिक संयोजक उहाँ होइन होला, कसले देला धन यहाँ आफैलाई कसले देला धन थाहा छैन, अब उसलाई कसले देला धन मलाई कसले देला धन के थाहा छ। हुँदा हुँदा यत्रो फुच्चाले समेत सोध्छ, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने ए चरी भन। चरालाई के थाहा धन के हो मन के हो, घुमाएर सोधे हामीलाई हो। कस्तो कस्तो क्वेसन हुँदा हुँदा त कहाँसम्म क्वेसन पुग्यो, भिरको भलाको चिनीमा कसरी पस्यो कमिलो, अब कसरी पस्यो देखाएर बेला पस्दैन, कस्तो ट्यालेन्ट क्या कमिलो, फेरि मान्छे कुन बेला निकाल्छ सुति सुति। भिरको भलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो। यो चाहिँ सजिलो, पाक्या छ भने गुलियो, काँचो छ भने अमिलो, यो चाहिँ सजिलो। अर्को एउटा गीत छ यो केटीहरूको गीत, के अरे, जोडी ढुकुरसँगै उडेको किन होला। यति चाहिँ थाहा हुनु पर्यो क्या नानी, जोडी ढुकुर भनेको हस्बेन्ड वाइफ, श्रीमान श्रीमती कपाल, गुण एउटै हो, बच्चा एउटै हो, चार खोज्नुसँगै उठ्छ त। आफ्नो बुढीसँग उठ्दाखेरि कसले प्रश्न उठाउने? प्रश्न उठाउने भने अर्काको बुढीसँग उठ्नेलाई गर्नुपर्छ। एउटै हो। हुँदा हुँदा कस्तो खतरा टेन्सन, वैज्ञानिकलाई पनि टेन्सन हुने गीत आउँछ, जाई फुल्यो जुई फुल्यो उन्यु किन फुलेन, किन फुलेन हौ, किन फुलेन, फुलेन हौ। पढ्न त पढ्यो, फेरि फुल फुल्ने बिरुवा नफुल्ने बिरुवा, धक्का तानेर अहिले फ्लावरिङ नन फ्लावरिङ भन्छ नि कुराहरू, फुल फुल्ने बिरुवा यस्तो गेमेट यसमा यस्तो गेमेट यस्तो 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 कति पढ्यो, तर किन फुलेन अहिलेसम्म पत्ता लागेको छैन। गीतले सोध्छ जाई फुल्यो जुई फुल्यो उन्यु किन फुलेन। हुँदा हुँदा आज हाम्रो गायक हुनुहुन्छ पछाडिपट्टि सञ्जीवजी, उहाँले त झन् 20 नम्बरको विवेचनात्मक उत्तर आउने क्वेसन राखिदिनु भएको छ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। पहिलो नम्बरको क्वेसन कहाँ गयो जुरेली, कहाँ गयो हामीलाई के थाहा, पहिले थियो चाहिँ कहाँ। गायकलाई जनता जान्न चाहन्छ आजको दिनमा, सिधा बताउनुहोस् गायकजी थियो कहाँ, कहाँ गयो जुरेली, कहाँ गयो भने थियो कहाँ त थाहा छैन, गयो कहाँ थाहा हुन्छ। किन गीत गाउँदैन, आउँदैन होला गाउँदैन होला, अथवा फेरि गीत गाउने जुरेलीले होइन कोइलीले हो, कोइलीले हो नि गाउने, जुरेलीले गाएन गाएन त गाएन, त्यति त थाहा हुनु पऱ्यो नि किन गाएन। तिम्रो जति माया त लालुमै किन होला कसैको ला। तेस्रो क्वेसन किन आउँदैन हामीलाई के थाहा, किन लाग्छ उसलाई माया, किन लाग्दैन के थाहा, कस्तो कति क्वेसनै क्वेसन क्या। तर जे भए पनि गीत सङ्गीतको समाजमा एकचोटि जोरदार ताली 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 ताली। अब गीत सङ्गीत भन्दा हाम्रो हरिविष्ण दाई पनि फेरि आफ्नै खतरा कम्पोजर पनि होइन, गीतकार पनि, दाई आज त गायक पनि हुन थाल्नु भएछ होइन। दाईको मोडलिङको बारेमा मैले केही भन्नु पर्दैन, दाईको गिटार बोकाइको बारेमा केही भन्दिनँ म, पहिलेको भिडियो हेर्नु होला होइन, त्यसैमा छ, त्यो विषयमा मैले केही भन्दिनँ। गीत सङ्गीत चाहिँ के, अब लोकगीतको कुरा गरौँ, हाम्रो लोकगीत कस्तो हुन्छ भने ठाउँ अनुसार, भाग अनुसार, भेग अनुसार फरक। पूर्व हाम्रो त म त पूर्वको मान्छे होइन, झापा। तपाईँलाई मनमा लाग्ला फेरि काठमाडौँबाट कलाकार बोलाएको झापाली परेछ। हामीलाई फेरि झापाली भन्ने बित्तिकै मान्छेले के भन्छ, फटा के त तिम्रो के पिँडालु बारे भाँडिदिएको छु मैले, यत्तिकै फटा हो त। अनि के गरेको के छ हामीले तिम्रो फटा गरेको उल्टी। हामीलाई के भन्छ, झापाली फटा, झापाली बदमास। हेर्नुहोस् त, यो प्रहरी र झापालीले सित्तैमा गाली खान पाउँदो रहेछ। गल्ती गरे पनि खान्छ, नगरे पनि खान्छ।
के हुन्छ भने एउटा चाहिँ प्रहरीको चेकिङ चलिरहेको रहेछ होइन। चेकिङ चलिराखेमा के भन्दा सिट बेल्ट लगाएको छ कि छैन भनेर गाडीमा चेक गरिराख्या। टक्क चेक गर्दा एउटा मान्छे सिट बेल्ट लाएर आएछ गाडीमा सर आएपछि चाहिँ चट्ट होइन यस यस्तो राम्रो गुड नाइस 5000 पुरस्कार दिएर तपाईँले 5000 पुरस्कार पाउनुभयो, यसले के गर्नुहुन्छ भनेको त के भन्दो रहेछ त्यो चलाइराखेको मान्छे, अब यो 5000 पाइहालेँ, यसले एउटा लाइसेन्स किन्छु। लाइसेन्सै नभएको परेछ क्या। अनि यो लाइसेन्स छैन र ल्याउनुहोस् ल्याउनुहोस् भनिराख्दाखेरि फेरि उताबाट आमा चाहिँ के भन्दो रहेछ गाडीमा रहेछ, भइगयो पुलिस बाबु छोडिदिनुहोस्, यसले रक्सी खाएपछि जे पनि बोल्छ कि मापछि पनि रहेछ। फेरि गलफती भइरहेको बाबु पछाडिपट्टिबाट जुरुक्क उठेर भने त मैले पहिले भनेको थिएँ यो चोरीको गाडीमा धेरै टाढा पुगिँदैन भनेर, गाडी पनि चोरीको परेछ क्या। कस्तो अप्ठ्यारो छ हेर्नुहोस्, कति थोक हेर्नुपर्ने क्या। त्यसमा ए पुलिस गाली गर्छ नि मान्छेले नि, कतिसम्म गर्दो रहेछ नि म्याडम होइन। हाम्रो घरको उतापट्टि चाहिँ एउटा बुढो बाबुको घर, अनि त्यहाँबाट चाहिँ बुढो लेखेर बेलुनमा भगवान्लाई पठाएको क्या। बेलुनमा लेखेर माथि जान्छ, माथि भगवान्ले हेर्छ भनेर भगवान् मलाई 10 लाख रुपियाँ चाहियो, जसरी भए पनि म्यानेज गरिदिनु भगवान्, भोलि पनि त्यही लेखाएर पर्सि पनि भगवान् मलाई म्यानेज 10 लाख रुपियाँ, 10 लाख रुपियाँ, भगवान् 10 लाख रुपियाँ म्यानेज गर। माथि उडेर जाँदो रहेछ, परतिर प्रहरी चौकीमा गएर खत्रको खस्ने, प्रहरीले जहिले हेर्छ, बुढाले जहिले ठेगाना पनि दिएको छ, जहिले 10 लाख भन्छ, यो बुढोले हैरान गरेर पैसा उठाउँथ्यौ भनेर सबले उठाउँदा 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 5 लाख भएछ। 5 लाख भएपछि यति भए बुढालाई पुग्छ भनेर लगेर दिएछन् होइन। तपाईँले जहिले बेलुनमा चाहिँ 10 लाख रुपियाँ भनेर लेखेर पठाउनु भएको थियो, दसैँ त भएन, तपाईँहरूलाई 5 लाख छ, यति काम चलाउनु होला भनेको त बुढो के भन्दो रहेछ, हे भगवान् पैसै पठाउनु थियो भने पुलिसको हातमा किन पठाएको, आज त खाइदिएछन् मोराहरूले। कस्तो हेर्नु, कति दुःखले उठाएको थियो हो कि भन्नु न। उल्टै आएर क्या पुलिसलाई त्यस्तै हो, हामी झापालीलाई पनि त्यस्तै, जहिले फटा भनेको छ फटा भनेको छ, कहिलेकाहीँ त पर्छ पनि फेरि झापालीले फसाउँछ, झापालीले बिप्टक दिन्छ अरे, हामीले दियो बिप्टक बाध्य पार्छन् त किन नदिने। खाना खान बस्यो केटाहरू के भन्छ टोइलेटको गफ गर्छ होइन, एउटाले के भन्छ खाना खाएको बेलामा टोइलेटको गफ गर्नु हुँदैन भनेर तिनको आमाले सिकाएको छ। खाना खाएर चाहिँ के भन्छ मेरो त यार टोइलेट पनि 17 लाख पऱ्यो यार, अर्को के भन्छ मेरो त 27 लाख पऱ्यो यार, टोइलेटको कुरा नगर भन्ने सोचिरहेको छु, फुरुक्क फर्केर मलाई हेर्छ ओए तेरो कति पऱ्यो भने मेरो पालो भन्ने मेरो टोइलेट सोइलेट केही पनि छैन, प्लटिङमा गएर दिने हो, 2 बिघाको प्लट हो, भुर्कै 17 लाख पर्छ, हिसाब निकाल कति करोडको हो। गल्ती हाम्रो हो। फसाउँछ भन्ने अर्को चाहिँ फेरि पाल्पामा गएर प्रोग्राम गर्न बसेको 3जना बस्या होटलमा चाहिँ ल्यान्डलाइन फोन पनि रहेछ, अनि फोनबाट चाहिँ सोध्छ साथी 100मा फोन गरेर पनि पुलिस आउँछ, आउँछ त पुलिस, अनि हेलिकप्टर आउँछ त 100मा फोन गर्दा पुलिस नआएर कति टाइममा आउँदैछ एकचोटि चेक गरौँ। सितैमा दुःख दियो भने पुलिसले 5000 जरिवाना तिराउँछ भनेर एउटाले खल्ती यसो छानो 3000 रहेछ, अर्कोले यसो छानो 2000 रहेछ, 5000 ए पुलिसले बोला भनेर फोन गरेर बोलायो। बोलाएपछि पुलिस दगुरेर 11 मिनटमा आइपुग्यो। आइपुगेपछि पुलिसले सोध्यो ओए कसले बोलाएको? त्यो दुइटैको मलाई पुलुक्क हेरेर यसले दुई तिहाई बहुमत उता छ, म त एक्लै। पुलिसले मलाई सोध्यो के भयो किन बोलाइस्? मैले पनि भन्दै सर मसँग 5000 रुपियाँ थियो, यो दुईटा मिलेर लुटेँ, योसँग 3000 छ, योसँग 2000 छ, म त्यहाँ चेक गर्नु। चेक गरेर पुलिसले मेरो पैसा फिर्ता गरिदियो। मैले फसाउन चाहेको हो म्याम, नत्र मेरो 5000 गइसकेको थियो कि थिएन। अनि के हाम्रो गल्ती हो? यसै गल्तीमा हामी यसै गाली खाने क्या सित्तैमा। तर जे भए पनि ठिक छ, एकचोटि जोरदार ताली नेपाल प्रहरीको लागि पनि, जसले तपाईँ हाम्रै लागि काम गर्छ। प्रहरीले त प्रहरी मेरो साथी भन्ने थियो पहिले, साथी भन्दाखेरि पनि मान्छेले के हो के हो, दाजुभाइले पनि काम गरेन। तर जे भए पनि देशमा अरू सबै कार्यालयहरू वर्षमा कुनै न कुनै दिन ताला लाग्छ, तर प्रहरी कार्यालय नै त्यस्तो ठाउँ हो जहाँ कहिल्यै पनि ताला लाग्दैन। एकचोटि जोरदार ताली उहाँहरूको मनोबलको लागि, उच्च मनोबलको लागि। प्रहरी र जनता मिलेर अगाडि बढिदिनु होला, यहाँहरूले पनि मनमा लिइदिनु होला अनुरोध। र गीतको कुरा गर्दै थिएँ भने गीत चाहिँ के हुँदो रहेछ, लोकगीतहरू चाहिँ भने ठाउँ अनुसारको हुँदो रहेछ क्या गीतहरू। जस्तो कतार साउदीतिरको गीत सुन्नुभयो भने गीत कस्तो हुन्छ, पुरा त्यहाँ त बालुवामा तातोले पोल्या हुन्छ होइन, त्यो बेलाको गीत पनि कस्तो हुन्छ, पुरा तातिरहेको छ, आतिर गाइरहेको छ, बोलिरहेको छ कि यो। अब हाम्रो नेपालको हेर्नुहुन्छ भने ठाउँ अनुसार सिन्धुपाल्चोकतिर आनन्द शीतल वातावरण, काठमाडौँबाट नजिकै छ, ढुक्क छ। सिन्धुपाल्चोक जिल्लामा भेट भयो मायाको केलामा, मज्याङ पनि राम्रो रहेछ, च्याङ्बा पनि राम्रो रहेछ, माया लाउन मिल्लामा लासो आनन्द। अब यहाँ सुर्खेतको पनि आनन्द छ, खास टेन्सन छैन। यहाँ झ्याउ सुर्खेत बुलबुले जाउँदा तराई पनि।
पनि ठिक्क घोच्दै छैन, लामखुट्टे पनि आउन मिल्ने खालको, खासै गर्मी पनि नहुने। सुर्खेत बुलबुले जाउँला नजाउँला झ्याउलेको तालै उठ्नु बस्यो थियो आनन्द। पश्चिम गयो कर्णाली, लामो भाका कर्णालीका गीतहरू, कर्णाली बागी गाई गयो, कर्णाली बागी गाई गयो, कर्णाली बागी। धेरै धेरै। अब तराईमा गयो भने पसिना आउँछ, मेकअप बिगारिदिन्छ होइन त रविना बहिनी? यस, त्यो ठाउँमा गीत कस्तो हुन्छ? लगाले तुझा गोली बिटी हिलेला सारा दृष्टि कमरिया ढिक्या कमरिया ढिक्या। किन भन्दा यस्तो ढिक्या गर्दा चाहिँ हावा छिर्छ क्या त्यो ठाउँ अनुसारको के हो। अब जस्तो हाम्रो पूर्वमा चाहिँ नागबेली घुमे जस्तो मेची खोला छ, गीत पनि त्यस्तै घुमे हुन्छ। अब जस्तो सुर्खेत बुलबुले जाउँला भन्ने गाउनु पर्यो हाम्रोमा भने सो सुरु हुँदैछ बल्ल के बिहान उज्यालो हुन्छ, नाच्नु त भ्याइँदैन नि। तर देशमा हाम्रो अनेक जाति, अनेक भाषा, अनेक संस्कृति सबै मिलेर बसेका छौँ। एकचोटि जोरदार ताली हाम्रा भाषाभाषी, हाम्रा गीत सङ्गीत, हाम्रो एकताको लागि। हामी सधैँ एकताको सूत्रमा यसरी नै अगाडि बढिरहन पाइयोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति कुरा सुनिदिनु भयो, हाँसिदिनु भयो, ताली बजाइदिनु भयो, ओसिएको ठाउँबाट हल्का तातिदिनु भयो, तर अझै पनि पुरा तात्नु भएको छैन। एकचोटि जोरदार ताली यो महोत्सवको लागि, आयोजकको लागि, उद्योग वाणिज्य।